Praise the Lord. Hallelujah. Hallelujah. फेरि पनि हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा सबैलाई अभिवादन गर्न चाहन्छु। जय मसीह। हामीले परमेश्वरलाई भजन स्तुति गाएर, दशांश भेटी चढाएर हामीले उहाँलाई महिमा दिइसकेका छौँ। अब उहाँको प्रवचन सुन्ने समय आएको छ अनि मलाई लाग्छ हामी सबैजना तयार हुनेछौँ। आजको प्रवचनबाट सबैजना आशिष हुनेछ, म विश्वास गर्छु। र हिजोको दिन बडा रमाइलो हाम्रो चर्च फ्यामिली गएका थियौँ भलिबल टुर्नामेन्टमा। हाम्रो युथ बोइसहरूले अनि अर्गनाइज गरेको टुर्नामेन्टमा हामी सबैजना गयौँ। खेलमा भाग लिने एउटा न अर्काको हार जित हुन्छ, थोरै कुराले पनि। एकदमै राम्रो खेल थियो, एकदम राम्रो खेलेको मैले देखेँ। म एकदमै इन्ट्रेस्ट छु भलिबलमा पनि। अनि धन्यवाद, सबैजना हामी पार्टिसिपेट भयौँ। हामीले जहिले पनि चर्चले एनाउन्स गर्छ नि, चर्चले एनाउन्स गरेपछि त्यो कुरामा हामी जहिले फलो हुनुपर्छ, फलो गर्नुपर्छ। त्यो चाहिँ हाम्रो एउटा मेजोरिटी हो, युनिटी हो। अनि जुन कुरा चाहिँ हिजो मैले देखिरहेको थिएँ अनि देखिरहेको छु, अनि चर्चले एनाउन्स गरेको बेलामा हामी सबैजना टक्कै जानुपर्छ। यसरी नै म अलि ढिलो भएँ। मेरो के भयो भने मन्डे टु फ्राइडे काम हुँदाखेरि अरू मेरो फाल्टु केही काम गर्ने, पर्सनल गर्ने टाइमै हुँदो रहेछ। अनि सबैतिर भ्याएर अनि म टक्रक आइपुगेँ। मलाई लाग्छ हाम्रो जवानहरूले मन दुःख गर्नुहुन्न होला। हुन्छ, अब समय आएको छ उहाँको प्रवचन सुन्ने। मलाई लाग्छ सबैजना तयारमा हुनुहुन्छ। अस्ति हामीले धेरै विगत हप्ताहरूमा एल्डरबाट, अगुवाहरूबाट धेरै कुराहरू हामीले मनन चिन्तन गरेको थियौँ, सुनिरहेको थियौँ। अनि धेरै आशिषमय हामी भएका छौँ सबैजना। र आज फेरि पनि तपाईँहरू समक्ष भाग चौथोलाई लिएर आएको छु। पाँचमा चाहिँ कम्प्लिट हुन्छ होला, किनकि टाइमलाई पनि हामीले फलो गर्नुपर्ने हुन्छ। अनि मण्डली निर्माणको बारेमा, मण्डली कसरी मजबुत हुन्छ, मण्डली कसरी वृद्धि हुन्छ, के के कुराको आवश्यक पर्छ मण्डलीमा भन्ने कुरामा हामीले विगत दिनहरूदेखि हेरिरहेको थियौँ। अनि मलाई लाग्छ यस विषयबाट सबैजना एकदमै बिल्डअप भइरहनु भएको छ, तयारी भइरहनु भएको छ। अनि पहिलो बुँदामा थियो, फर्स्ट भागमा थियो कि अगम वक्ताहरूले बसालेको जगमाथि बसाल्नुपर्छ भनेर, फलो अफ the prophet, होइन? उनीहरूले अगम वक्ताले जसरी एउटा ढाँचा हामीले देखेको छ, परमेश्वरको प्रवचन छ, त्यसमा थियो। अनि दोस्रोमा मण्डली निर्माण हुनको निम्ति चाहिँ परमेश्वरले हामीलाई सेवाको काम सुम्पिनु भएको छ भन्ने कुरामा हामी गएको थियौँ। अनि तेस्रोमा चाहिँ, तेस्रो भागमा चाहिँ परमेश्वरलाई दिनु पनि यो एउटा चर्च मजबुत हो भन्ने थियो। अनि आज चौथोमा चाहिँ मण्डली निर्माण भाग चौथोमा चाहिँ दशांश वा भेटी दिनु पनि परमेश्वरको आराधना, सरी, त्यहाँ पूजा भएछ, पूजा भनेको नि आराधना हो, प्राविधिक शब्द हो, सरी। अनि सम्मान एक भाग हो भन्ने कुरा लेख्छ। Giving tithe or offering also a part of worship and honor to the God भनेर, होइन, त्यहाँ मैले लेखेको छु। त्यसलाई ट्रान्सलेट गर्दा चाहिँ नेपालीको आराधना त्यहाँ सच्याउनु सक्नुहुन्छ भने सच्याउनुहोस्, नभए म यहाँ सच्याउँछु। जस्तै मैले यहाँ सच्यायो भने त हुँदैन होला कि। एनिवे, आराधना, पूजा आराधना हो खास गरी। यो चाहिँ एउटा त्यसको अंश हो भन्ने कुरालाई बुझाउँछ। यहाँनिर त्यो माथि हेर्नुभयो होला, मण्डली निर्माण भाग 4मा दशांश वा भेटी दिनु पनि परमेश्वरको आराधना र सम्मान एक भाग हो, जो चाहिँ चर्च बिल्डअप गर्नलाई, मजबुत हुनलाई यसले मद्दत पुर्याउँछ भन्ने कुरालाई आज हामी हेर्नेछौँ। अस्ति गिभिङ भनेको दिने पनि एउटा चर्च मजबुत हो, तर दिने तरिका कसरी छ त, कस्तो के के हो भन्ने कुरालाई हामी हेर्छौँ। र अर्को पालि दिएपछि त्यो के हुन्छ त, कसरी प्रयोग हुन्छ भन्ने कुरालाई पनि ल्याउँछु। भाग पाँचमा चाहिँ मलाई लाग्छ समाप्त हुन्छ। र आज चाहिँ giving tithe or offering is also a part of worship. बुझ्दै हुनुहुन्छ नि, त्यो एउटा भाग हो भनेको छ। जब हामी दशांश भेटी अघि हामीले उठायौँ, त्यो पनि एउटा हाम्रो आराधनाको भाग हो, अंश हो भन्छ नेपालीमा, होइन? त्यो भाग हो। हामीले यदि त्यो हामीले गऱ्यौँ भने चाहिँ हाम्रो जीवनबाट आराधना कम्प्लिट हुँदैन, केही अधुरो हुन्छ। हामीले आराधना फिजिकल हिसाबमा गर्छौँ, तर हामीले जुन गर्नुपर्ने जिम्मेवारीहरू त्यो पुरा बन्द गर्दैनौँ, हामीहरू पुरा कम्प्लिट गर्दैनौँ। त्यसले गर्दा दशांश भेटी पनि यसको एउटा भनौँ भाग अफ पार्ट अफ वर्सिप भनेर बुझिन्छ। त्यसले गर्दा यो आराधनाको कन्टेनरभित्र पर्छ, त्यो भित्र आउने अंशभित्र पर्छ। र दशांश भेटीले चाहिँ हामीले जब दिन्छौँ त्यो चाहिँ परमेश्वरलाई अनर टु गड, यसले त्यो पनि देखाउँछ। यदि हामीले दशांश अनि भेटी हामीले दिएको छैनौँ भने हामीले परमेश्वरलाई आदर गरेका छैनौँ भन्ने पनि देखाउँछ। र फ्युचरमा दिँदा के हुन्छ, नदिँदा के हुन्छ भन्ने रिजल्ट पनि म बाइबलबाटै बताउने छु सबैलाई। किनकि यस विषयमा हामी, किनकि म एउटा टिचर, बाइबल एउटा परमेश्वरको दास हुँ, गोठालो पास्टर हो, मैले जे छ त्यो कुरा बताउनै पर्छ सबैलाई। पालन गर्नु नगर्नु त्यो तपाईँहरूको आफ्नो ठाउँमा छ। अब तपाईँ परमेश्वरलाई आदर गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा त्यो तपाईँको आफ्नो ठाउँमा छ, बुझ्नुभयो नि त। तर जान्नु चाहिँ महत्त्वपूर्ण छ। यदि तपाईँ यस बारेमा अनभिज्ञ हुनुहुन्छ, अन्जान हुनुहुन्छ भने आज तपाईँ परमेश्वरमा रियालिटी तपाईँ एकदमै ब्लेसिङ हुनुहुन्छ, होइन भने हामी ब्लेसिङ हुँदैनौँ। अब बाइबलमा जाउँ, बाइबल खोलौँ, तपाईँको आफ्नो बाइबल पनि हेर्नुहोस्, पावर पोइन्ट पनि हेर्नुहोस्। मलाई लाग्छ जवान भाइ बहिनीहरू, मैले धेरै पटक भने पावर पोइन्ट त मैले एकचोटि बनाउन पनि छोडेको थिएँ, किनकि जवानहरूले बाइबलै खोल्न छोडे सबै मण्डलीले भन्ने हिसाबले। जब हामी बाइबल खोल्छौँ त्यो कुन ठाउँमा छ, कहाँ छ भन्ने कुरालाई हामी पत्ता लगाउँछौँ। अनि त्यसले गर्दा चाहिँ तपाईँको इलेक्ट्रोनिक बाइबल छ, that's fine, तर भिडियो गेम हेरेर चाहिँ नबस्नुहोस्। ऊ अर्को त्यो के भन्छ स्टकहरू हेरेर चाहिँ नबस्नुहोस्, डिभाइस खोलेर चाहिँ बाइबलै हेर्नुहोस्। इलेक्ट्रोनिक बाइबल that's fine, इमान्दारी हुनुहोस्। तपाईँले मोबाइल खोलेको मैले देख्छु, तपाईँले बाइबल हेर्दै हुनुहुन्छ भन्ने कुरालाई मैले बुझौँ, विश्वास त्यसरी गर्छु म। यहाँनिर हितोपदेश 3:9 आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। बाइबलमा क्लियर लेखेको छ हितोपदेशमा कि आफ्नो आफ्नो दशांश भेटीले चाहिँ धन सम्पत्तिले चाहिँ परमेश्वरलाई आदर, हामीले परमेश्वरलाई आदर गर्ने एउटा राम्रो उपाय परमेश्वरले हाम्रो सम्पत्तिहरूबाट, हामीले कमाएको रुपियाँ पैसाबाट पनि हामीले आदर गर्न एउटा पाउने हिस्सा हामीलाई अधिकार दिनुभयो। कतिचोटि मैले परमेश्वरलाई आदर गरेँ गरिनँ, के गरिरहेछु भन्ने कुरामा हेर्दाखेरि हामीले मुखले मात्रै, उता मत्तीको पुस्तकमा 6 अध्याय 7 अध्यायमा गयो भने यहुदी फरिसीहरूले चाहिँ मुखले मात्रै बरबराउँथे, भित्र हृदय चाहिँ उनीहरूको थिएन भने जस्तो हामी त्यस्तो हुनु हुँदैन। अनि त्यसले गर्दा चाहिँ उहाँको वचनमा लेखेको छ, हामी हाम्रो सम्पत्तिले पनि परमेश्वरलाई हामी आदर गर्न सक्छौँ। अनि बाइबलले के भन्छ भने तिम्रो धन सम्पत्तिले दशांश भेटीले परमेश्वरको आदर गर भनेर भन्नुभएको छ। यसै कारण आज त्यो विषयमा हामीले आदर गर्ने विषयमा कसरी दिने भन्ने कुरालाई एकदमै हामी मध्यनजर गर्नेछौँ। र आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। परमेश्वरलाई आदर गर्ने चाहिँ हाम्रो सम्पत्तिहरूबाट, हाम्रो धन सम्पत्तिबाट। अब हामी निम्न अवस्थाका हामी मानिसहरूले एउटा व्यवस्थामा राखिदिएको नियम छ कि 10 भाग अर्पण गर्नु भनेर। त्यस पछाडि भेटी दिने कुराहरू अनि अहिले हेर्दाखेरि र अनि हामीले नयाँ नियममा आएर हेऱ्यो भने पनि विधवाको भेटीलाई हामीले हेर्न सक्छौँ।
धेरै ठाउँमा पावलले टिचिङ दिनुभएको छ कसरी भेटी दिनुपर्छ भन्ने विषयमा। अनि रिभाइभल चाहिँ गिभिङ अल्सो, तपाईँको हाम्रो जीवनमा जागृति आउनुपर्छ भने हामीले दिनु पनि पर्छ। अटोमेटिकली तपाईँकोमा जागृति आउँछ कि तपाईँले गर्व हो, I proud because I support to the church, परमेश्वरलाई मैले अर्पण गरेको छु कि तपाईँ ढुक्क हुनुहुन्छ, तपाईँमा कुनै शङ्का हामीमा हुँदैन, किनकि हामीले परमेश्वरलाई आदर गरेका छौँ। त्यही कुरा नै यहाँनिर हितोपदेशमा लेखेको छ कि हितोपदेशको पुस्तक, आफ्नो धन सम्पत्तिहरूबाट अगौटे फलहरूबाट परमेश्वरको आराधना गर। हाम्रो उब्जनी भागलाई हामीले ल्याइरहेका छौँ, अन्न पानीहरू जे फलफुल फुल्छ पाक्छ हामीले ल्याएका छौँ। अनि दशांश भेटी हामीले अर्पण गरिरहेका छौँ। अघि पनि हामीले हेरिरहेका थियौँ, अघि जोयले इन्भेलप ट्याक्टर ल्याएर दिएको छ। अनि मैले त्यो किन ल्याएर दिएको होला भनेको आज स्पेसल अफरिङ पनि रहेछ, महिनाको पहिलो हप्ता रेगुलर। त्यो पहिला हामीले मिसनको अफरिङ होइन, तर रेगुलर अफरिङ स्पेसल अफरिङ पनि हामीमा जे छ त्यो विधुवाको जस्तो 2 पैसा 2 सिक्का थियो विधुवाको, त्यो कुरा अर्पण गरे। अस्ति हाम्रो एउटा कमिटमेन्ट थियो $100 एउटा फ्यामिलीले हामीले अनिवार्य रूपमा गऱ्यौँ भने मेरो इस्टिमेट थियो 8 मन्थमा $8,000 उठ्छ। मलाई लाग्छ नेक्स्ट विक हाम्रो मिस्टर ज्याकुबले सेक्रेटरीले बताउनु हुनेछ कसले कति दियो, त्यहाँ पेपर फाइल राखिदिनु हुनेछ। त्यहाँदेखि यहाँबाट फल्नाले यति दियो भन्नुभन्दा पनि त्यहाँ राखिदिन्छ, तपाईँले आफै पेपर लगेर कति दिएँ कति दिइनँ। लुज अफरिङको लुज अफरिङ मात्रै आउँछ, तपाईँले यदि लुज हाल्नुभयो भने तपाईँको नाम आउँदैन, किनकि हामीले नाम लेखेर हाल्नु भनेको थियौँ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अर्को हप्ता त्यहाँ हुन्छ। अनि कति भयो भन्ने कुरालाई किनकि हामीले जान्नु पनि आवश्यक छ। त्यसले गर्दाखेरि चाहिँ आजको चाहिँ रेगुलर हामीले हाम्रो मिसन छ, हाम्रो मिसनरी पास्टर हुनुहुन्छ, उहाँलाई हामीले केही सानोतिनो सहयोग गरेका छौँ। फ्युचरमा हाम्रो धेरै ठुलो योजना छ, परमेश्वरले अवश्य नै पुरा गर्नुहुनेछ। अरू धेरै विभिन्न ठाउँमा हामी त्यो काम गर्न सक्छौँ अनि हामीद्वारा परमेश्वरले त्यो गर्नुहुनेछ। र कसरी दिने त परमेश्वरलाई भन्दाखेरि चाहिँ पुरानो नियममा परमेश्वरले परमेश्वरको दासहरूलाई देखाइदिनु भएको एउटा नमुना छ, एउटा बेसिक छ लेभल, त्यो लेभललाई आज हामी जानेछौँ। अनि तपाईँले चाहिँ पुरानो नियमदेखि हेर्नुभयो भने उत्पत्तिदेखि नै दशांश दिने कुराहरू छन्। अनि त्यस पछाडि मलाकीको पुस्तकमा आएर आज हामी हेर्नेछौँ। नेक्स्ट पेजमा हामी जानेछौँ कसरी दिने भन्दा चाहिँ मलाकीको मण्डलीलाई मलाकीलाई यहाँनिर यसरी लेख्छन् कि सम्पूर्ण दशांश भेटी सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूमाथि वर्षाउने छु वा वर्षाउँदिनँ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वरलाई जाँच्न एउटै मात्र उपाय छ, त्यो चाहिँ हामीले परमेश्वरलाई दिएर, दशांश भेटी दिएर। हामी दिएर कहिले पनि गरिब हुँदैनौँ, तर दिएर हामी सम्मानित परमेश्वरलाई आदर गर्छौँ अनि परमेश्वरको आज्ञालाई हामी पुरा गर्छौँ। र दशांश भेटी चाहिँ भनेको सम्पूर्ण दशांश चाहिँ भण्डारमा हामीलाई थाहा छ दशांश कसरी दिने भन्दा चाहिँ हामीले कमाएको आम्दानीबाट 10 भाग हामीले छुट्याउने, परमेश्वरको लागि हामीले छुट्याउने र उहाँको भवनमा ल्याउने, जसरी अघि हामीले ल्याएर हामीले अर्पण गरेका छौँ। अनि यो चाहिँ परमेश्वरले हामीलाई गर्नुपर्छ भनेको, दिए हुन्छ नदिए पनि हुन्छ भनेको छैन। यो चाहिँ कमान्ड गरेको छ, यो चाहिँ आज्ञा दिएको छ। बुझ्नुभयो नि? अस्ति हाम्रो लिडर ज्याकुबले उहाँको सर्मनमा धेरै राम्रो आशीर्वाद थियो। कतिचोटि चाहिँ अप्सनल हुन्छ हामीलाई, यदि तिमीले यसो गर्यौ भने चाहिँ यो हुनेछ भनेर। तर कति चाहिँ उहाँले धेरै राम्रो पोइन्ट ल्याउनु भएको थियो। कतिखेर चाहिँ कतिचोटि चाहिँ आज्ञा दिनुहुन्छ, त्यसमा चाहिँ अप्सनै हुँदैन हाम्रो, हामीले गर्नुपर्छ। तिमीहरू श्रापित र आशिष बन्नेछौ भनेको चाहिँ त्यो चाहिँ अप्सन दिएको, हामी गऱ्यौँ भने हामी आशिष बन्छौँ, गरेनौँ भने हामी बन्दैनौँ। तर यो चाहिँ कमान्ड भनेको चाहिँ आज्ञा दिएको, त्यो आज्ञा चाहिँ गर्नैपर्छ अनिवार्य रूपमा भन्न खोजेको। अनि दिने माध्यम कसरी दिने होला भन्दाखेरि।
चाहिँ पुरानो नियममा एउटा बेसिक थियो, 10 अंश छुट्याउनु पर्ने, त्यो चाहिँ परमेश्वरको भागको निम्ति, परमेश्वरको सेवाको निम्ति अर्पण गर्नलाई। अब यो पछाडि चाहिँ म पछाडि त्यो कसरी हामीले युज गर्छौँ, कसले युज गर्छ भन्ने कुरालाई पनि म ल्याउँछु। आज सक्दिनँ, 5 भागमा त्यो ल्याउँछु। अब यो चाहिँ कहाँ दिन्छौँ त दशांश? धेरै मानिसहरू कस्तो छ, जवानहरूको सायद नबुझेर होला, मण्डलीले दशांश चर्चमा नदिएर अरू ठाउँमा त्यो रोगी बिरामीलाई मेरो दशांश त्यहाँ दिन्छु, त्यहाँ गरिब दुखी छन्, बाढी पहिरो छन्, मेरो दशांश त्यहाँ पठाए भइहाल्छ नि, मैले सेवा दिनु त नि। You are went to wrong way. तपाईँहरू गलत बाटोमा जाँदै हुनुहुन्छ। यदि त्यस्तो खालको तपाईँले क्रियाकलाप गर्छ, तपाईँको गलत बाटोमा जानुहुन्छ। म परमेश्वरको सेवाको निम्ति त सुम्पिने हो नि त, म आफै यो ठाउँमा म लाउँछु दशांश भन्नु, तपाईँले गलत ठाउँमा गलत बाटो तपाईँ हिँड्दै हुनुहुन्छ। त्यसरी दशांश तपाईँको आफ्नो लोकल चर्चमा तपाईँ जहाँ सेवा गर्नुहुन्छ दशांश त्यहाँ आउँछ। अनि तपाईँलाई कुनै कार्यमा काहीँ सपोर्ट गर्नु पऱ्यो भने 90%बाट हामीले अरूलाई सहयोग गर्न सक्छौँ, त्यहाँबाट हामी सहयोग गर्छौँ। तर दशांश चाहिँ जहाँ हामी सेवा गर्छौँ त्यो चर्चलाई हामीले दिनुपर्छ। जस्तै एउटा उदाहरण, म कुनै कामले कोलोराडो अथवा कुनै अरू स्टेटमा गएँ, मेरो जब त्यहाँ भयो, तर मेरो मदर चर्च त यो हो नि, तर मेरो जब उहाँ भयो, म सेवा उहाँ लिन्छु, हरेक हप्ता जान्छु, आराधना गर्छु, त्यहाँबाट म ब्लेसिङ हुन्छु। अब मेरो दशांश मैले त्यहाँ दिनुपर्छ, किनकि उहाँहरूसँग टेम्परेरी म मेम्बर बनेको छु। त्यसले गर्दाखेरि त्यसरी मैले दिनुपर्छ, किनकि उहाँहरूले मेरो निम्ति प्रार्थना गर्नु। अरू भागबाट मैले चर्चलाई सपोर्ट गरेँ, मिसन फन्डहरू, हरेक कुराहरू। यसको धेरै नियमहरू छन्। आफ्नो लोकल चर्चमा जहाँ सङ्गति गर्छौँ त्यहाँ हामीले दिनुपर्छ। दशांश युथ ग्रुपमा लगेर युथ मिनिस्ट्रीमा दिने होइन दशांशहरू। मैले त्यहाँ दिँदा पनि त भइहाल्छ नि, हाम्रो परमेश्वरको हो नि त, युथमा पैसा छैन भनेर तपाईँले चाहिँ परमेश्वरको वेदीमा ल्याउने दशांश युथ ग्रुपमा लगेर दिने होइन, सन्डे स्कुलमा लगेर दिने होइन। दशांश आराधना सङ्गतिमा तपाईँले अर्पण गर्नुपर्छ, हामीले अर्पण। यो एकदमै यसको रुल छ, परमेश्वरले आज्ञा दिनु, परमेश्वरको वेदीमा ल्याउनुपर्छ। पुरानो समयमा पुजारीहरूले मण्डलीहरूको लागि वेदीमा प्राङ्गणमा ल्याएर त्यहाँनिर चाहिँ अर्पण गर्थे। त्यो आदि कुराहरू पछि हामी हेर्नेछौँ। यसको नियमहरू छन् अनि कसरी हामीले गर्नुपर्छ, कहाँ दिनुपर्छ भन्ने कुरालाई धेरैले मैले के सुन्थेँ भने जवानहरूले बाहिर युट्युबको प्रचारकहरूले धेरै प्रभाव पारेको कारणले, केही प्रेरित भएको कारणले गर्दा म त्यता दिन्छु नि भनेर दिएको पनि धेरै खबर हल्लाहरू छन् युट्युबमा। दिनु नराम्रो कुरो होइन परमेश्वरको सेवकहरूलाई, तर दशांश चाहिँ होइन। बुझ्दै हुन्छ जवानहरू सबैजना, मण्डली बुझ्दै हुनुहुन्छ नि, दिनुपर्छ, तर दशांश चाहिँ दशांशबाट होइन, हाम्रो 90%बाट दिनुपर्छ। दशांश हामीले सेवा गरेको चर्च, त्यो चाहिँ तपाईँले परमेश्वरलाई आदर गर्दैछ। नदिनुहोस् दशांश यहाँनिर। उदाहरण, मलाई आदर अनादर गरेको होइन, परमेश्वरले मण्डली त हरेक माध्यम उपायबाट चलाउनुहुन्छ अभावमा, तर तपाईँले परमेश्वरलाई चाहिँ ठुलो अनादर गर्दै हुनुहुन्छ। जब तपाईँ दशांश दिनुहुन्न, जब तपाईँको दशांश सही ठाउँमा आफ्नो मण्डलीमा आउँदैन भने तपाईँले परमेश्वरलाई धेरै ठुलो अनादर गर्नुहुन्छ। अनि तपाईँले चाहिँ बाइबलमा भन्छ, मलाकीले त्यो कार्यहरू गरिरहेको थियो। मलाकी पुस्तकमा 8 पदमा के भन्छ, नदिँदा के हुन्छ त, नदिँदा के हुन्छ भन्ने रियाक्सनमा हामी जाउँ। अब त्यसको मैले दशांश नदिँदा के हुन्छ त भन्दा सबभन्दा पहिला अघि मैले भने परमेश्वरलाई हामी अनादर गर्छौँ, उहाँको आज्ञालाई हामी भङ्ग गर्छौँ। बुझ्दै हुन्छ नि, हाम्रो रुपियाँ पैसाले हामीलाई कहिले पनि अब पुगो हुँदैन। तपाईँको ठुल्ठुलो धनी मानिसहरूलाई हेर्नुहोस्, बिलियनरलाई हेर्नुहोस्, उनीहरू अझै कमाउने प्रयासमा छन्, उनीहरूलाई अझै अभाव छ, उनीहरू गरिछन्। हामीलाई कहिले पनि, मानिसलाई कहिले पनि धेरै हुँदैन, अभाव थोरै हुन्छ, तर परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यो हामी धन्यवादी छौँ। अनि ती कुराहरूबाट हामीले परमेश्वरलाई आदर गर्नु एकदमै महत्त्वपूर्ण कुरा छ। र नदिँदा चाहिँ परमेश्वरले कस्तो उपनाम हामीलाई दिनुहुन्छ भन्नुहुन्छ कसैले? टेस्टमनी भनेको थिएँ, पास्टर रेभरेन्ड सिलास थापा जोर्जियामा हुनुहुन्छ। जयगाउँमा उहाँले कालिम्पोङमा ठुलो कन्फरेन्स हुँदाखेरि उहाँले टेस्टिफाई गर्नुभएको, टेस्टमनी दिनुभएको। गरिब मान्छे, काम गर्ने मान्छे, चर्चको उहाँको मेम्बर, अनि दयनीय अवस्था, आज काम गरेर ल्याए खायो, भोलि काम गरेर ल्याए खायो, अनि नानीहरू पढाउँदै गऱ्यो, त्यस्तो गर्ने मान्छे। अनि जब उहाँले चाहिँ आइतबार आउनुभन्दा अगाडि नै दशांश पास्टर घरमा ल्याउनुहुन्थ्यो। पास्टरलाई थाहा थियो यी मान्छे धेरै गरिब छन्। अनि त्यसरी ल्याउँथ्यो, पास्टर बा मैले राखेँ भने त यो पैसा मैले चलाउँछु, मैले परमेश्वरलाई अनादर गर्छु, यो तपाईँले राखिदिनुहोस् र तपाईँले नै हालिदिनुहोस्, मैले राखेँ भने मलाई त खाँचै खाँचो हुन्छ, मैले यो चलाउँछु। अनि पास्टरले मनमा कस्तो मन रुन्थ्यो अरे उहाँको, यस्तो अवस्था छ, हामीले सपोर्ट गर्नुपर्ने मान्छे अब यसरी ल्याएका छन्, नसमाउँ भन्दा पनि परमेश्वरको आज्ञा, यदि मैले राखेँ त म परमेश्वरलाई लुट्छु, मैले खान्छु, तपाईँले समाउनु भयो भने त तपाईँले म आज्ञाकारी हुन्छु भन्दाखेरि प्रार्थनाद्वारा अनि उहाँले समाएर राख्नुहुन्थ्यो। समय बित्दै गएपछि केही समय वर्ष पछाडि तिनै व्यक्ति एउटा धनवान मानिस जयगाउँमा भएको गवाई भन्नुभएको थियो, टेस्टिफाई भन्नु। म आफै पनि त्यो कालिम्पोङको टाउन हलमा उहाँको त्यो प्रभावकारी वचनले गर्दाखेरि म आफैले पनि मेरो वालेटै अर्पण गरेको, मैले स्पेसल अफरिङ एनाउन्स भयो, we don't have the enough money to fooding and lodging भन्ने कुरा ल्याउँदाखेरि पवित्र आत्माले भरपूर्ण भएछु, मलाई घर जाने कालिम्पोङदेखि नेपाल आउनुपर्छ, त्यो मलाई बस भाडाको फिक्री नै भएन। वालेट पानी ट्याङ्की जाँदा नयाँ वालेट किने, त्यो सबै नै जे छ सबै हालिदिएको, मैले हाल्दैछु, मैले अर्पण गरेँ, मलाई फिक्री छैन, साथीभाइ छन् अनि प्रभु हुनुहुन्छ। भरे अन्तमा के भयो थाहा छ? परमेश्वर उहाँहरूकै हृदयमा बोल्नु भएछ, ल money is enough, we have lot of money, we are giving to you bus fare. Amen, hallelujah. मैले वालेटै अर्पण गरेको, हामीसँग पैसा धेरै भयो, अब यो पैसा हामी युज गर्नै सक्दैनौँ, अब तपाईँहरूलाई ब्याक गर्छौँ बस फेयरहरू, तपाईँहरूलाई अप डाउनको बस फेयर। मलाई खाना पनि पुग्यो, मैले परमेश्वरमा डेडिकेट पनि गरेँ, अर्पण पनि गरेँ, भरे उहाँहरूले मलाई ब्लेसिङ। पहिला मैले यो गवाई भने, किनकि चिन्ता फिक्री नल्याउ भन्नुभएछ नि त। मलाई थाहा छैन मैले के गरेको, त्यो मलाई थाहा छैन, पवित्र आत्माले त्यस्तो भयो। नभए त मलाई टेन्सन हुन्थ्यो नि त, मेरो आफ्नो शरीरको हिसाबले त म त घरमा पुग्नुपर्छ, 200 रुपियाँ भारू लाग्छ भाडा, अनि खानुपर्छ बाटोमा, एकचोटि लन्च गर्नुपर्छ, केही मलाई प्रभाव। त्यसले गर्दाखेरि दशांश भेटीबाट चाहिँ हामीले परमेश्वरलाई आदर गर्नुपर्छ जहिले पनि। उहाँले भन्नुभएको कुरालाई म अहिले पनि झलझल याद आउँछ। अनि अहिलेसम्म गरेको ती सेवकाईहरूबाट, अनुभव गरेकोबाट परमेश्वरलाई कति वर्ष होला, 30 वर्ष लगभग हुन लाग्यो, तर कहिले पनि हामी सानो भएन, परमेश्वरले उचाल्नुहुन्छ, लेभलमा ल्याउनुहुन्छ, होइन, ब्लेसिङ गर्नुहुन्छ। त्यो अनुभव हामीसँग धेरै छ, दुःख सुख धेरै अनुभवहरू छ। म नयाँ विश्वासी हुँदा एउटा उदाहरण ल्याउँछु, मैले पहिला पनि भनेको थिएँ। विश्वास गरेपछि केही समय अब काम व्यवसायको लागि म बाहिर गएँ पोखरा, काम गरेर आएपछि म प्रभुमा अलिक ढिलो बढेँ, किनकि म बाहिर जानु पर्थ्यो। अनि बाइबल त पढ्थेँ, म केही बुझ्दिनँ थिएँ। सङ्गति नहुँदा यस्तो गाह्रो हुँदो रहेछ, कसैले लेक्चर दिएन भने प्रार्थना गर्न पनि, प्रार्थना त मनबाट गर्थेँ, तर भरे प्र्याक्टिकलमा मैले गर्नु सकिनँ। अनि काम गरेर आएपछि मैले पैसा 4-5 महिनामा धेरै पैसा ल्याएको थिएँ। अनि सारा चाहिँ धेरै ट्यालेन्ट हुन्थ्यो, उहाँ चाहिँ वचन सेवकाई पनि दिन थाल्नु भएको रहेछ। अनि प्रार्थना पनि भजन गर्दा म त छक्क परेर हेरेर घरमा आउँछु त सबै कस्तो टाठो भएका छन्, प्रभुमा त आफू त छैन। अनि त्यतिखेर साराले मलाई के भन्छ, फुललाई हामीले कमाएको पैसाहरूबाट पैसा मैले दिएँ नि त उसलाई जिम्मा, अब धेरै पैसा ल्याएँ, तपाईँको त्यतिखेर परमेश्वरले ब्लेसिङ गर्नुभएछ। 3 piece Panasonic 3 piece tape record भनेको त्यो जमानामा मेरो ठुलो नानी जन्मेको अब भनौँ विश्वास गरेको पछि 2.5-3 वर्षको हुनुहुन्थ्यो, 5500को। अनि त्यो पनि किने, गिटार पनि किने, हरेक कुरा ब्लेसिङ परमेश्वर। अनि उहाँले भन्नुभयो हामीले कमाएकोबाट परमेश्वरलाई अगौटे भाग छुट्याउनु पर्छ, दशांश छुट्याउनु पर्दछ, यस्तो रहेछ।
त्यो चाहिँ उहाँलाई पछाडि मलाई भनेको पास्टरहरूले चर्चमा शिक्षा दिएर होइन भनेर होइन, अनि पास्टरहरू डराउँथे पनि मण्डली भड्किन्छन् भनेर। शिक्षामा हामीले डराउनु हुँदैन, जे छ त्यो भन्नुपर्छ, सिकाउनुपर्छ। अनि तर उहाँले चाहिँ सोधेको अरे इन्भलपमा सबैले नाम लेख्थे, सेतो इन्भलपमा हाल्दा चाहिँ, अनि उहाँको आमा लिडर आन्टी हुनुहुन्थ्यो, अहिले पास्टरनी आमा हुनुहुन्छ, यो चाहिँ के गरेको के हो भन्दा चाहिँ, ए बहिनी यो चाहिँ हामीले काम गरेर कमाएको आम्दानीबाट प्रभुलाई आदर गरेको 10 भाग भनेर उहाँले मलाई सेयर गर्नुभयो साराले। अनि अब म त जान्दिनँ, अब पैसा तपाईँको हातमा छ, के गर्नुहुन्छ गर्नुहोस्। अनि उहाँले आदर गर्नुभयो परमेश्वरले। त्यसरी हुँदै जाने क्रममा परमेश्वरले उहाँको सेवकाईमा बोलाउनु भयो। अनि अहिले गहिरो कुराहरू शिक्षाको अनुभवमा सङ्गतिमा अहिलेसम्म टेक केयर गर्नुभएको छ। र यो मलाकीको पुस्तक, यी मलाकीहरूले चाहिँ दशांश भेटी नदिएको कुरा अनि चाहिँ के छ भन्दा चाहिँ यहाँनिर नेक्स्ट पावर पोइन्ट, I mean अर्को पावर पोइन्टमा हामी जाउँ त, नेक्स्ट स्लाइडमा 3:8 अघि मैले भने नदिँदा के हुन्छ होला भन्दाखेरि चाहिँ if not giving tithes what happen भनेर त्यसले मैले यदि हामीले दिउँ भने चाहिँ के हुन्छ, कसरी परमेश्वरले के भन्नुहुन्छ भन्दा चाहिँ यहाँनिर कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्छौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईलाई लुट्यौँ र? अनि दशांश भेटीमा भनेर परमेश्वरले भन्नु, हामीले दशांश भेटी दिउन भने चाहिँ हाम्रो आम्दानीहरूबाट हामीले परमेश्वरलाई लुटेको हुन्छौँ भनेर यहाँनिर चाहिँ मलाकीको पुस्तकमा लेखिएको छ। जब हामी परमेश्वरलाई दिँदैनौँ, उहाँको भाग छुट्याउँदैनौँ भने हामी त्यो प्रकारले त्यो व्यवहारहरू हाम्रो जीवनबाट हुँदो रहेछ। एउटा उदाहरण म भन्छु, पहिला पनि मैले भनेको, किनकि सालमा एकचोटि हामीले यसलाई प्रचार गर्छौँ। यो एकदमै विवादपूर्ण, कन्ट्रोभर्सल एउटा प्रिचिङ पनि हो, टिचिङ पनि हो। यो एकदमै वाद विवादपूर्ण खालको हो। त्यसैले संवेदनशील भएर अनि हामीले अन्डरस्ट्यान्डिङ गर्नुपर्ने र सिकाउनु पर्ने, टिचिङ गर्नुपर्ने कुरा छ यसमा। र यहाँनिर चाहिँ परमेश्वरलाई लुट्ने कुरा, हामीले परमेश्वरलाई लुटेको कुराहरू मलाकीको पुस्तकमा लेखेको। जब हामी परमेश्वरलाई दशांश दिँदैनौँ, हामीले परमेश्वरलाई लुटेको हुन्छौँ। किन परमेश्वरलाई कसरी लुट्यौँ भन्दा चाहिँ किनकि त्यो चाहिँ उहाँको भाग हो नि त। हामीले उहाँको भागलाई हामी आफैले खाइरहेका छौँ, हामीले दिएनौँ, त्यसलाई चाहिँ लुटेको भन्छ। अनि यहाँ चाहिँ अब रब होइन इङ्ग्लिसबाट, तिमीले लुटिरहेछौ दशांश भेटीबाट भन्ने कुरालाई बुझ्छौँ। एउटा उदाहरण म भन्न चाहन्छु। जस्तै हामी चर्च आउनुभन्दा अगाडि के भन्छौँ परमेश्वरलाई? परमेश्वर अब हामी जाँदैछौँ चर्च अथवा कुनै ठाउँ जाँदैछौँ, त्यो घरको जम्मै सेक्युरिटी कसलाई लाउँछौँ हामीले? परमेश्वरलाई लाउँछौँ, हो कि नै भन्नुहोस् त? आज हाम्रो म्याट अलिकति एलर्जी भयो, प्रार्थना गऱ्यौँ, जम्मै हिलिङका कुराहरू, सेक्युरिटी कुराहरू परमेश्वरलाई। परमेश्वरले हो उहाँको दूतगणहरू पठाउँछ, सुरक्षा दिनुहुन्छ। हामी परमेश्वरलाई भन्छौँ, उहाँले दिनुहुन्छ। तर कतिचोटि हामीले गर्ने कुराहरू हामीले गरिरहेका हौँ। हामीले जम्मै कुराहरू परमेश्वरलाई जिम्मा दिइराखेर हामी कहीँ जानुपर्छ, हामी जान्छौँ। तर हामीले गर्ने जुन एउटा कर्तव्य छ, उहाँको आज्ञा छ, त्यो हामीले गरिरहेका हुँदैनौँ। यदि तपाईँ हामी बिचमा, हाम्रो बिचमा यस्तो खालको कुनै पनि गतिविधि छ भने ट्राई गर्नुहोस्, परमेश्वरलाई जाँचेर हेर्नुहोस्। किनकि मलाकी 3:10 अघि दोस्रो खण्डमा होइन, मलाई जाँचेर हेर न, म तिमीहरूलाई कुन हिसाबले म ब्लेसिङ गर्छु भन्नुभएछ नि। परमेश्वरलाई टेस्ट गर्नुहोस्, उहाँलाई पास्टरलाई होइन, अरू कसैलाई होइन, लिडरलाई होइन, परमेश्वरलाई जाँच्नुहोस्। तपाईँ आफै परमेश्वरको अगाडि जानुहोस्। यहाँनिर त्यही कुरा हुन्छ, जाँचेर हेर मलाई, म तिमीलाई कति ब्लेसिङ गर्छु कि गर्दिनँ भन्ने कुराहरू। ब्लेसिङ भनेको कसैले बङ्ग धुरीबाट अथवा कहाँबाट आउने त्यो म्याजिक जस्तो होइन, जादु जस्तो होइन। परमेश्वरले हाम्रो काममा, हाम्रो स्वास्थ्यमा, हाम्रो नानीहरूमा, हाम्रो चर्च फ्यामिलीमा, हाम्रो फ्यामिलीमा बढौती गर्दै लानुहुन्छ, ब्लेसिङ गर्दै लानुहुन्छ, स्वास्थ्य दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ। त्यो एकदमै महत्त्वपूर्ण हाम्रो लागि आशिष हो। यदि हाम्रो शरीर स्वस्थ भएन भने हामीले कसरी कमाउन सक्छौँ? बिहान जुरु गर्छौँ, प्रभु आज हामी काममा जाँदैछौँ, म काममा जाँदैछु, एकदमै जोखिमपूर्ण अवस्थाबाट मलाई मेरो प्रार्थना, डिस्ट्र्याक्सन ड्राइभरहरूबाट, यस्ता कुराबाट मेरो रोडमा हिँड्नुपर्छ, म धेरै टाढा जान्छ, फर्केर आउनुपर्छ, प्रभु सबै म भन्छु, प्रभुले सुरक्षा दिनुहुन्छ जोखिमपूर्ण अवस्थाबाट। फेरि पनि हामी प्रभुको भागलाई हामी छुट्याउँछौँ, एउटा उदाहरण। त्यसैले यहाँनिर हामी त्यति धेरै ठुलो जिम्मा सबै प्रभुलाई दिन्छौँ, तर हामीले प्रभुको आज्ञालाई चाहिँ पालन गरेका हुँदैनौँ। म के भन्न चाहन्छु भने जाँचेर हेर्नु हामी परमेश्वर, उहाँले ब्लेसिङ कति गर्नुहुन्छ गर्नु, किनकि त्यो मेरो अनुभव छ एकदमै, म ग्यारेन्टी साथ 100% ग्यारेन्टीको साथ भन्छु। परमेश्वरले के भन्छ, मेरो घरमा भोजन रहोस् ताकि मलाई जाँचेर। अहिले धेरै चर्चले के भन्छन्, यदि मान्छे व्यक्तिले अहिले धेरै चर्चमा, किनकि धेरै व्यक्तिहरू अब स्वार्थी कुराहरूमा परमेश्वरको आज्ञालाई पालन नगरेका अहिले धेरै पास्टर गुरुजनहरूले दशांश नदिने व्यक्तिहरूलाई कति सपोर्ट गर्नुपर्छ भन्ने कुरालाई पनि ल्याएका छन् अगाडि, किनकि अलिकति चेतावनी दिएर, चुनौती दिएर पापबाट बचाउनको निम्ति त्यो पनि एउटा आइडिया ल्याएका छन् माध्यमहरू। जस्तै हामी चर्चबाट पास्टर, एल्डर, लिडरले दशांश दिनुपर्छ, परमेश्वरको आज्ञा हो। अब हामी कतिचोटि एकदमै चुनौतीपूर्ण टिचिङ दिएका हुन्छौँ, के को लागि होला? मेरो स्वार्थको लागि होइन, मेरो लागि होइन, म पनि त काममा जान्छु नि, तपाईँहरू जस्तै काम गर्छु, मेरो आफ्नो आम्दानी छ, म कभर गर्न सक्छु, हामी सक्छौँ। तर किन यस कुरामा दिन्छौँ जोड भन्दा चाहिँ पापबाट बचाउन, पापबाट बचाउनलाई पास्टर प्रचारकले, हरेक गुरुजनहरूले, लिडर्स एल्डर्सहरूले दिने शिक्षा यो दिनुपर्छ भन्ने कुरालाई अस्ति धेरैचोटि हाम्रो एल्डर सामानले ल्याउनु भएको थियो, त्यो कुराहरू दशांश दिनुपर्छ परमेश्वरलाई, हामीले लुट्नु हुँदैन भन्ने कुरा उहाँले ल्याउनु भएको थियो केही समय अगाडि। किन भन्दा चाहिँ हामी त्यस कुराबाट, पापबाट मण्डली गिर्नको निम्ति बचाउन चाहन्छौँ हामी लिडर, किनकि हामीले केही कुरो जानेको छौँ नि त, नजानेका व्यक्तिलाई सेयर गरेर त्यहाँ स्ट्रङ परमेश्वरको नजिक जान, परमेश्वरलाई आदर गर्न हामी सिकाउँछौँ। आराधना दर्शकहरू, तपाईँ यदि त्यो प्रकारले आफ्नै हिसाबमा मलाई अपाप छ यो भन्दै तपाईँले चाहिँ परमेश्वर दिनुपर्ने कुरामा आफूले आफ्नो हिसाबमा चलाउँदै हुनुहुन्छ, तपाईँ चाहिँ युट्युबका पास्टरलाई चाहिँ मेरो दशांश त्यहीँ दिन्छु नि, भइहाल्छ नि भन्दै हुनुहुन्छ, तपाईँले गलत गर्दै हुनुहुन्छ। अनि तपाईँले चाहिँ एउटा खातामा नाम लेख्न र नाम आउनको निम्ति मात्रै पनि आधा दिएर चाहिँ आधा चाहिँ तपाईँ आफैले युज गरिरहन्छ अथवा कुनै ठाउँमा युज गर्दै हुनुहुन्छ, that is very bad. त्यो एकदमै नराम्रो हो, परमेश्वरलाई अनादर गरेका छौँ। You know the God is everything know about us, what we are doing. परमेश्वरलाई सबै कुरो थाहा छ, हामी के गरिरहेको छौँ। हामी उहाँलाई छल गर्न सक्दैनौँ। हुनसक्छ हामीलाई छल गर्न सक्नुहुन्छ होला, ट्रेजरलाई छल गर्न, सेक्रेटरीलाई छल गर्न सक्छौँ हामी, तर परमेश्वरलाई सबै कुरा छर्लङ्गै उहाँलाई जान्नु, कुनै कुरा पनि हामी छिपाउन सक्दैनौँ। त्यसले गर्दा धेरै मानिसहरूले नाम लेख्नलाई खातामा पनि गर्छन्। You are not the faithful, you are not obey the command of God. हामीले चाहिँ विशेषज्ञ भएर हामीले त्यो काम गरेका छैनौँ र परमेश्वरको आज्ञालाई हामीले पालन गरेका छैनौँ। परमेश्वर भन्छ मेरो घरमा भोजन रहोस्। Are you collecting the fund raise the food from the house of God? कुरो यहाँ छ। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरलाई हामीले आदर गर्ने, महिमा दिने यो एउटा विशेष विशेष आदरपूर्ण, एउटा सम्मानपूर्ण एउटा योजना। पहिला गड वर्सिपमा धेरैजनाले परमेश्वरलाई लुटेको हुनुहुँदछ। मैले यसरी टिचिङ दिने क्रममा उहाँहरूले पहिला लुटेका कुरा सबै फिर्ता ल्याउनु भयो। भवन थाउजन्ड थाउजन्ड डलर, कोही Sorry, I am rob to God. Now today I am धेरै व्यक्ति सियाटलमा गड वर्सिप चर्च फ्यामिली, तीमध्येमा धेरै ब्लेसिङ गर्ने, किन राम्रो मान्छेको प्रशंसा गर्नु राम्रो हुन्छ। अनि तपाईँहरू धेरैजना हुन्छ, तर तीमध्येमा हाम्रो नैना बहिनीलाई पनि म भन्छु, सी is very obedient. अहिले चाहिँ कस्तो छ मैले खाता हेरेको छुइनँ, मैले डाटा हेरेको छुइनँ, but when she is teenager young, उहाँ विवाह गर्नुभन्दा अगाडि उहाँ धेरै आज्ञाकारी छोरी, लालच नगर्ने, परमेश्वरको आज्ञालाई पुरा गर्ने छोरी। एक समयमा उहाँको हातबाट धेरै ठुलो दशांश आयो। ट्याक्स फाइलका कुराहरू, त्यतिखेर ट्याक्स फाइल हुँदा हाम्रो आम्दानी आउँछ। हाम्रो चर्च कसरी सटडाउन भयो फाइनेन्समा 2019देखि? People are not obey the word of God. भएको पैसा मैले, म अनेस्टली भन्नुपर्छ, भएको पैसा मैले मिनिस्ट्रीमा सबै खर्च गरेँ। मण्डलीलाई दुःख पर्छ होला, के हुन्छ होला, बा घरबाट मोर्गेज दिन गाह्रो हुन्छ भनेर म एकदमै लिडर ज्याकुबलाई मैले, मलाई भन्न गाह्रो मान्छन्, मैले लिडरहरूलाई भनेको थिएँ, everybody good, some of we paid of the mortgage rent. अनि मैले यसरी प्रार्थना गरेको थिएँ, प्रभु तपाईँले जुटाउनु पर्छ भनेको थिएँ। पछाडि बाटो खोल्नुभयो परमेश्वरले, त्यो relief fund. But church family not obey, sum up guarantee भन्छु म, then our church is going to shut down the financial life भइरहेको छ। Who are obey, you are very faithful. अर्काले दिएको पैसामा हामीलाई लालच भयो, लोभ लाग्यो, त्यतिखेर दिउँ न, अगाडि ल्यायौँ न। Some of you are great person, man of God and women. तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले त्यस्तो बेला पनि दिएर चर्चलाई सपोर्ट गर्नुभयो। But I think 25%, 15%ले दियो होला, अरू पर्सेन्टले दिएन। त्यसले गर्दा त परमेश्वरलाई चर्चको लिडरहरूले, पास्टरले कसरी प्रार्थना गरेका हुन्छन्, सिकाएका हुन्छन्। लालच त होइन, तर जुन हृदय परमेश्वरले दिनुभएको थियो अनि गऱ्यौँ, तर मण्डलीबाट पछाडि त्यो जुन फिडब्याकहरू, जुन ब्लेसिङ चर्चमा आएन। जहिले पनि then what happened? We are robbed the Lord. परमेश्वरलाई लुट्यौँ, हामीले परमेश्वरलाई लुट्यौँ। अब के हुन्छ? हाम्रो चर्च स्ट्रङ हुनु सक्दैन फाइनेन्सियली, जब पैसा हुँदैन। सियाटलमा चर्च धेरै थियो, पास्टर एकदम यो थिए, अहिले पास्टर छैनन् भन्नुहुन्छ नि, पहिला जस्तो छैनन् भन्ने तपाईँहरू कतिजना, धेरै सबैजना हुनुहुन्छ। पास्टर पहिला खतरा थियो, but you know the what happen now, I am going to working definitely. त्यतिखेर म फुल टाइम मिनिस्ट्रीमा थिएँ, थोरै पैसा रेन्टमा बसेको थिएँ, 2000 सपोर्ट गर्थेँ चर्चले। That's the not the full payment, that's the voluntary, के भन्छ त्यसलाई, पार्ट टाइम काम गर्नेको 3000 4000 हुन्थ्यो, मलाई 2000 दिनुहुन्थ्यो पास्टरलाई। You think about how to serving the God. किनकि कतिचोटि आँखा खुलाइनुपर्छ मण्डलीको, क्लियर मैले कसरी काम गरेँ त्यतिखेर भन्ने कुरालाई बुझ्नुभयो नि। त्यसले गर्दाखेरि चाहिँ फाइनेन्समा हाम्रो चर्च स्ट्रङ भएन भने अमेरिकन चर्चहरू कसरी मजबुत। अस्ति हाम्रो लिडर गोलेज्यूले भन्नुहुन्थ्यो, मिसनरी पठाउन रेडी छन् ठाउँमा, अब सायद अब जान्छन् होला, इरानमा जान्छन् होला, उहाँले न्युज हेर्नुहुन्छ। Last week something mention him, answer is very good. अहिले त्यसको हाम्रो प्रार्थना उत्तर आएको छ। Come to the peaceful the world. परमेश्वरले शान्ति ल्याउनुहुन्छ देशमा, र हामीले नदिँदाखेरि हामी लुटा हुन्छौँ। कतिजना मैले ल तपाईँ लुटाको उपनाम त्यो क्याटेगोरीमा हुनुहुन्छ भन्नु चाहिँ म भन्दिनँ, but we are learning, we are सिकिरहेका छौँ। अब हामीले प्रयास गर्छौँ। सायद आजको सर्मनबाट पछाडि हामीले पनि फेरि त्यो खालको प्रक्रिया गऱ्यौँ भने सायद हामी त्यस पछाडि चाहिँ झन् स्ट्रङ हिसाबमा हामी लुटा बन्छौँ। कतिचोटि बिर्सेर अभावमा गरेको थियौँ होला, अभाव कसलाई छैन, मलाई पनि छ, सबैलाई छ, तर परमेश्वरको आज्ञालाई, परमेश्वरको प्रेमलाई हामी मान्छौँ। हालेलुया। मलाई लाग्छ यहाँलाई धेरै बुझ्नु छ, मैले अलिकति सपोर्ट मात्रै गरिदिएको हो। अनि अर्को कुरा मैले अघि पापबाट हामीले बचाउन, अब अलिकति कैन र हाबिलको विषयमा म ल्याउन चाहन्छु। नेक्स्ट पेजमा उत्पत्ति 4:7 यदि तैंले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैंले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधिकार गर्नुपर्छ। हेर्नुहोस् त, किनभने कैन र हाबिलमा डिफ्रेन्ट थियो दाजुभाइ। भाइले असल कुरा परमेश्वरमा लगे, परमेश्वर अगाडि जाँदाखेरि दाजुले चाहिँ आधामा बेसी राखेर केही लगे जस्तो मात्रै गर्यो। अघि मैले भने नि, if you are doing like that is dangerous भने नि मैले। यसो नाम लेखाउन मात्रै हामीले ल्याएर गऱ्यो भने दिइरहेछ नि ऊ पनि हो भन्ने हुन्छ भन्ने खालको मानिसमा मण्डलीमा हामी देखाउँछौँ भने त्यो झन् खतरा हो। किनकि हामीले के भन्छ, परमेश्वरलाई ट्रिक गरिरहेका हुन्छौँ, झुक्क्याइरहेका हुन्छौँ, छल गरिरहेका हुन्छौँ। बुझ्नुभयो नि साथीहरू, सबैजना सुन्दै हुन्छ नि मण्डली प्रियहरू, किनकि यो शिक्षा हो, हामीले सिकाउन राम्रोसँगले, त्यस पछाडि हामी ओबिडेन्ट हो, होइन? अनि यो हाम्रो मण्डली हो, हाम्रो मण्डलीमा हामीले परमेश्वरको राज्य वृद्धि गर्नलाई यो काम गर्नुपर्छ, यो परमेश्वरको आज्ञालाई हामीले गर्नुपर्छ। र यहाँ के भन्छन् भने परमेश्वरले डाइरेक्टली कैनलाई यदि तैँले ठिक गरिस् भने पाप चाहिँ तेरो ढोकामा ढुकेर बस्छ। हामीले जब आज्ञालाई भङ्ग गर्छौँ, शैतानले हामीलाई एट्याक गरिहाल्छ। कतिखेर हामी भङ्ग गर्छौँ, ऊ रेडी भएको हुन्छ, भङ्ग गर्ने बित्तिकै ऊ आएर हामीलाई एट्याक गर्छ, क्याप्चर गर्छ उसको अन्डर। अनि हामीमा विभिन्न कुराहरूबाट हामी परमेश्वरदेखि टाढिने, हामी पापमा जान्छौँ। आज धेरै लामो हुन्छ, अलिकति धैर्य गरिदिनु होला। प्रभु भोज पनि छ, अनि यसलाई चाहिँ कम्प्लिट गर्नुपर्छ र पछाडि चाहिँ अब दिएपछि त्यो कसरी युटिलाइज हुन्छ भन्ने कुरालाई। सायद धेरै मान्छेहरू चङ्खेर होला यहाँ प्रार्थना गर्नु लाउँदा आज दिदीले त त्यो प्रकारले गर्नु भएन। जहिले पनि हामीले प्रार्थना गर्दा धेरै संवेदनशील नेगेटिभ तरिकाले तपाईँको शब्दलाई उच्चारण कहिले पनि नगर्नु। चर्चमा आएर मान्छेलाई नेगेटिभ फिल नहोस्। कतिले भन्छ नि, वचन प्रचार गर्नलाई हाँसोको पात्र नबनाओस्। Do not use that word, never use, that's not good, this the negative point हो त्यो। कहिले पनि हाँसोको पात्र हुन्छ भन्ने त्यो शब्दलाई नल्याउनु कहिले पनि। प्रचार गर्दाखेरि now ready for the your servant blessing, that's it. कहिलेचोटि हामी अलिकति प्रार्थनालाई राम्रो समेट्नलाई चाहिँ अलिक भाका घुमाउँछौँ नि, no, do not say like that. त्यसले चाहिँ नेगेटिभ पोइन्टलाई देखाउँछ। अलरेडी ब्लेसिङ भएको हुन्छन्, जस्ट प्रार्थना। अनि दशांश भेटीको प्रार्थना गर्दा सही ठाउँमा काम होस्, that's not your job. त्यसरी प्रार्थना गर्नु त्यो हाम्रो काम होइन। Blessing to them, that's fine, सही ठाउँमा जान्छ त्यो पैसाहरू। त्यो चाहिँ अर्काको जजमेन्ट गरेको कुराहरू हुन्छ, नेगेटिभ पोइन्टहरू हो। कतिचोटि हामीले बोल्नलाई हामीले धेरै ध्यान दिनुपर्छ, शब्दलाई उच्चारण गर्न। त्यसैले अनि यहाँनिर के भन्छ भने चाहिँ उत्पत्तिमा परमेश्वरले कैनलाई तैँले ठिक काम गरिस् भने त भइहाल्छ, त ठिक हुन्थिस् त, ग्रहणयोग्य हुन्थिस् त। मैले अघि के भनेको थिएँ, हामी आधा चाहिँ राखेर आधा दिन्छौँ नि। God is not accept to our worship. हाम्रो आराधनालाई स्वीकार्नुहुन्न भन्ने कुराले त्यहाँ पनि बुझ्छौँ। दिन त दियो होइन, कैनले दिए होइन, दिए होइन दिनु त, तर किन स्वीकार गर्नु भन्दा जुन नापले, जुन हिसाबले, जुन क्याटेगोरी छ, जुन दिनुपर्ने तरिकाले उनले दिए, त्यसले गर्दा ग्रहणयोग्य भयो। हाबिलले जुन प्रकारले दिनुपर्ने एकदमै उत्तम कुरा गर्यो, परमेश्वरले ब्लेसिङ गर्नुभयो, त्यो कुरा हामी पाउँछौँ, दिने कुरा। अब नयाँ नियममा जाउँ। ए कति दशांश भनेको नयाँ नियममा त दशांश छैन त भनेको भन्ने मान्छे कोही हुनुहुन्छ व्यक्ति लाइफमा? मसँग कुरा गर्नुहोस् तपाईँले। मेरो फोन नम्बर पनि 253-880-8250, कन्ट्याक्ट गर्नु। दशांश विषयमा नयाँ नियममा त दशांश भनेको छैन त, दशांशभन्दा ज्यादा भनेको छ, कुनै क्याटेगोरी छैन यहाँनिर। अब हेर्नु, यहाँ पावलले के भन्छ भने पहिलो कोरिन्थी 16:1 अब सन्तहरूको निम्ति भेटीको विषयमा गलातियाका मण्डलीहरूलाई मैले दिएको, नेक्स्ट पेजमा, आदेश अनुसार तिमीहरूले गर्नु। पावलले के भन्दैछन्? Order, I am ordering to the Galatian church. माथि हेर्नुहोस्, किनकि वर्डलाई हामीले, किनकि पावलले के भन्थे, अधिकार साथ भन्थे उनले चाहिँ। यहाँनिर पावलले के भन्छन् पहिलो कोरिन्थी 16:1 अब सन्तहरूको निम्ति भेटी चाहिँ विषयमा गलातियाका मण्डलीहरूलाई मैले दिएको आदेश अनुसार दिनु। प्रत्येक हप्ताको पहिलो दिन तिमीहरूले हरेकले आफ्नो कमाइ अनुसारको केही धन छुट्याएर जम्मा गर्दै राख्नु, ताकि म आउँदा भेटी सङ्ग्रह गर्नु नपर्छ। Praise the Lord. How to giving offering, भेटी कसरी दिने यही छ। बाइबल हेर्नुहोस्, मैले जहिले भन्छु मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। भेटी कसरी दिने कसले भन्छ? भेटी यो बाइबल अनुसार मैले व्याख्या गर्नु छ भने how much our income, हामीले पे चेक कति पाउँछौँ त्यसको आधारमा भेटी हामीले दिन सक्छौँ भने हामीले 2000, अब जस अहिले मिनिमम 4000 छ, जसको नि इन्टर लेभल जबको 3000 मिनिमम, हामीले कति दिने त भेटी भने हाम्रो कमाइ अनुसार। तपाईँसँग कमाइ छैन, कमाइ चाहिँ 500 छ, 1000 छ, तपाईँले धेरै कुरा त्यहाँ गर्न सक्नु। परमेश्वर know about everything, how much you we get, हामीले कति प्राप्त गर्छौँ। भेटी चाहिँ तपाईँको कमाइ अनुसार कति छ त्यो अनुसार तपाईँले दिन सक्नुहुन्छ। पुरानो समयमा भेटी, हाम्रो एल्डर सामेल हुन्छ, हाम्रो बुवा हुनुहुन्छ, आमाहरू अनुभवी। म बालक हुँदाखेरि गुरुलाई बोलाउनु जाँदा 1 रुपियाँ गुरु भेटी, 1 मान चामल अनि सगुन लिएर जानु पर्यो। त्यो समयमा त्यो धेरै महत्त्वपूर्ण, तर त्यसलाई अहिले पनि हामीले फलो गरिरहेका हुन्छौँ। यो टाइट अफरिङ भन्ने कुरा नि मैले अस्ति नै एकचोटि ल्याएको थिएँ गिभिङको विषयमा। यो क्रिस्चियन सम्प्रदाय मात्रै होइन, हरेक सम्प्रदायमा यसरी रेजिङ गर्दछन्, फन्ड रेजिङ गर्दछन्। अनि हामी पनि पहिला यसरी धेरै दिएर आएका मानिसहरू, अनि त्यसले गर्दा चाहिँ हामीले दिने तरिकाहरू र कसरी दिने भन्ने कुरा पावलले यहाँ भनेका छन्। अब मैले छोटो इन्ट्रोडक्सन गरेँ, तपाईँलाई शङ्का लाग्छ भने आफै बाइबल पढ्नुहोस्, नोट लानुहोस्, त्यो पदलाई हेर्नुहोस्, तल माथि पढ्नुहोस्, कसरी भन्नुभएको छ, कन्टेन्ट्सलाई हेर्नुहोस्, एकदमै तपाईँ ब्लेसिङ। अनि प्रेरितहरूको उदाहरण ल्याउँछु। प्रेरितहरूमा कसरी जागृति आयो, उनीहरूमा भएका सम्पत्तिले एक अर्कालाई बाँडचुँड गर्थे। प्रेरित 4:33, प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरूले सबैमाथि ठुलो अनुग्रह रहेको थियो। तिनीहरूले 34मा तिनीहरूले कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँदथे र प्रेरितहरूले चरणमा राखिदिन्थे र जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। यो चाहिँ पावलले लेखेको कुराहरूमा नयाँ नियमका कुराहरू अनि कसरी दिने तरिका भन्ने कुराहरू पनि हामी यहाँ पाउँछौँ। अनि धेरै छन् यसका वचनहरू। कतिचोटि हामी सबै कुरा राम्रो गरेको लाग्छ, यस्ता कुराहरूमा हामी चुकिरहेका हुन्छौँ, हुनसक्छ। यो हाम्रो आउट नलेज परमेश्वरले हामीलाई दिनुभएको, हामीले गर्नुपर्ने एकदमै परमेश्वरको आज्ञा हो भन्ने कुरालाई हामी सबैजना अन्डरस्ट्यान्ड गरौँ, तब हामी ब्लेसिङ हुन्छौँ। र अन्तमा प्रभुले के भन्नुभयो भन्दाखेरि असीमित देखाउनुहुन्छ यहाँ लुका 6:38 लुका 6:38 अरू नेक्स्ट पेजमा, अब लास्टमा हामी जाउँ। देऊ र तिमीहरूलाई पनि दिनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनु हुनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यसै नापमा तिमीहरूले फिर्ता पाउनेछौ। हालेलुया। परमेश्वरले, प्रभुले आफै प्रचार गर्नुभएको कुरा यो कि जुन हिसाबले हामी दिन्छौँ प्रभुलाई, हामीले उहाँको दशांश पुरा दिन्छौँ, हामीले त्यही हिसाबले दिन्छौँ। भेटी कुन प्रकारले दिन्छौँ? अस्ति भर्खरै हामीले मिसन अफरिङ कलेक्सन गऱ्यौँ, सबैजना सहमत हुनुभयो।
Thank you very much मेरो पास्टरको तर्फबाट, हाम्रो अगुवाहरूको तर्फबाट, किनकि हामीले धेरै कसरतहरू गरिरहेछौँ। हाम्रो अभावमा पनि हामीले परमेश्वरलाई आदर गरेका छौँ मिसन ट्रिपको लागि। त्यसले गर्दा चाहिँ यो चाहिँ एकदमै हाम्रो लागि ब्लेसिङ हो। जब हामी ब्लेसिङ चाहिँ पाएर होइन, हामी दिएर ब्लेसिङ हुन्छौँ। हामीले थापेर आशिष भएँ भन्ने कुरामा भन्दा पनि हामी कसैलाई दियौँ भने सो ब्लेसिङ, किनकि कसैको एउटा दुःखको समयहरू समाधान हुन्छ। त्यसैले गर्दा चाहिँ कसरी दिने भन्ने कुरा पनि प्रभुले दशांश दिनु भन्नु भएन, तर यहाँनिर जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले फिर्ता पाउँछौ। हामीले कुन तरिकाले गर्दैछौँ हाम्रो विश्वासी जीवनमा, यो एकदमै महत्त्वपूर्ण तपाईँ र हाम्रो जीवनमा छ। Praise the Lord, hallelujah. यो धेरै छन् यसमा, विधवाको भेटी, दुई सिक्का भेटीको कुराहरू छन् होइन। अस्ति कसले ल्याउँदै हुन्थ्यो, 5000लाई खुवाउनु भएको होइन, 5वटा रोटी र 2टा माछाको कुरा अस्ति कसले ल्याउनु सरमन? त्यो कुरामा कति ब्लेसिङ, सानो नानीले कसरी ब्लेसिङ गर्यो भन्ने कुरालाई हामीले त्यहाँ हेरिरहेको थियौँ। त्यसैले जब हामी परमेश्वरको अगाडि हामी आउँछौँ, ब्लेसिङ गर्छौँ भने त्यो हाम्रो निम्ति एकदमै आशिष कुरा हो। हालेलुया। मैले धेरै भने पनि तपाईँले अझै धेरै बुझ्न धेरै गाह्रो हुन्छ, थोरैमा थोरै नै छिटो बुझ्छौँ। मलाई लाग्छ यहाँ सबैजना आशिष भएको। यो कार्यहरू त हामीले गरिरहेको छौँ, तर पनि एउटा परमेश्वरमा लाई के भन्छ भने अझै स्ट्रङ बनाउनलाई, हाम्रो चर्च स्ट्रङ बनाउनलाई हाम्रो यो दशांश भेटी हामीले दिएको दानहरू, हामीले गरेको उपहार अफरिङहरू महत्त्वपूर्ण छ चर्चमा भन्ने कुरालाई बताउँछ। अब अर्को पालि चाहिँ नेक्स्ट पाँचौँ भागमा चाहिँ समाप्त हुन्छ। So we given that tithe and offering, what happen, how to use भन्ने कुरालाई अर्को पालि म ल्याउनेछु, बाइबलबाट ल्याउनेछु। मलाई लाग्छ तपाईँहरू सबैजना त्यसमा एकदमै आशिष हुनुहुन्छ। कसरी